आलु आलु त्यहाँतिर आलु, अनि उतातिर खै काटेको यता देखाउँ त हजुर। यस्तो खालको यो चाहिँ हाम्रो घुइया पिँडालु होइन,
भुइँ पनि राता छन् नि त।
राता होइन हरिया पिँडालु दिएको छैन, हरिया।
के भयो फेरि चिसो आउँछ त्यो।
को हो
बेसारको डिब्बाले
बेसारको डिब्बाले
यस्तो त्यही हो बेसार छैन।
दिब्बी दे. ए एउटा गीत गाइदिनु ललिता। ल यो चाहिँ हाम्रो बेसार अर्ग्यानिक गाउँको, मैले माथि बारीमा लगाएको भनेको थिएँ नि, त्यही बेसार हो है हजुर यो चाहिँ। ए त्यस्तो पारेर ल है ल है ल है सब्जी पाएको ल है।
पहिला गरेर चिसो आउनु लाग्यो त्यसलाई।
को त्यो सल्लो? सल्लो होइन त्यो त झल्लो हो।
आऊ आऊ
यस्तो
आऊ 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 आऊ
खाने हालिदिए पो होला, त्यति कहाँबाट होला तुई तुई भनिन।
अरू छैन, एउटा मात्रै छ कि अघि र बुढी कहाँ गएछ नि?
ओ ललिता आइज यहाँ, आइज बाहिर आइज।
पानी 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 पानी
ल पानी यतातिर आनन्द। अनि हाम्रो यतातिर कुकिङ चल्दै हुन्छ मजाले आरामले। गाउँको अर्ग्यानिक के अरे अर्ग्यानिक बेसार बेसार
आएर जाने
बेसार रेसिपी बेसार। भुइँया पनि हाल नि त भुइँया। यो भुइँयाको कलर चाहिँ अलिक फरक रहेछ साथीहरू, यो चाहिँ यस्तो खालको
खै रातो
रातो खालको के भयो यो?
खै यो रोल्पाको
ए हो, त्यही भएर होला। कता हो फेरि
तिमीलाई
यो नयाँ स्टाइलबाट
चिराउँछ त
हातले गज्याम गज्याम पारेन,
नै पर्दैन क्या, सफा काटेको छु यस्तो
कस्तो कामजोरो आया जस्तो जाडो हुने रहेछ यार। जाडो त अझै छ त, कुहिरो लागेर हैरान छ।
मान्छेलाई कस्तो भएको छ भन्ने कुरा के थाहा? त्यो त बिहान बिहान उठ्ने मान्छेलाई थाहा होला हजुर।
त्यतातिर धारा छ, अनि सानो ड्रम, एउटा कालो ड्रम सानो त्यो काटेको ड्रम भइगयो। यतातिर फेरि हाम्रो यो चाहिँ यो उसको उ गराएर ल्याएको हो यो चाहिँ खासमा चाहिँ पहिला युट्युबको फेसबुकको पैसाले।
आलु कसरी यो 250 रुपियाँ लम्बर भएर राखेको नि हुन्छ होला। त्यो एउटा मात्रै निक्ल्याएको थियो क्या आमा अघिबाट। हजुर राख्ने र
राख न,
ल्याउनु न।
बजार कति छ र?
250 छ नयाँ आलुलाई त यस्तो मैले त्यो हिजो भाइलाई
ए आहे
आलु रातो आलु त
राख न, राजुले पनि राख्ने हो र? नै ठिक छ ठिक छ, नै नै ठिक छ ठिक छ, good good good, very good very good very good.
अँ राख।
चलाउने हुन्न यो, बेसार हाल्दैन।
धारा
कपडा लगाउनु राजु यार, यिनी यार कपडा लगाउन नि यार,
नाङ्गै खिचेर आउँछन् भन्नु न।
किन अलि रोक न, पहिला आलु उग्राउ न,
पैसा त छैन।
छ क्या यार।
ढक्का छ कहाँ छ हाम्रो?
डग किला
कहाँ छ हाम्रो?
त्यो त ऊ चाहिँ परट होला, आधा किलो मात्रै पुग्यो त।
त्यो त आधा किलो दिनुहोस्, ठिक्क 2 किलो हुन्छ नि अङ्कल।
आऊ राजु ल, त्यो अलि उसको सानो आवाज गराउने भन न।
1 किलो भयो, 2.5 किलो, 2.5 किलो तोड्न राम्रो हुन्छ।
ल आलु ठिकै छन्, ल राख आज राजु।
1.5 केजी चामल त यता फाल्दै गर्नु नभए।
त्यो त्यसरी झ्याउ हुन्छ, रानी रानी गराएर हुन्छ भने
यस्तो भयो, यसले पनि हुन्छ। ए आलु पनि बन्छ। 1 किलो आलु गराउने हो भने त्यो आलु पनि हुन्छ। ढक बनाउने त
हाम्रो ढक्का छैन।
रानी रानी बनाएर बराबर गराएर दुई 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 दुई
रानी कानी
2.5 किलो हुन्छ।
पारे जाने बेला उजाल्न थिए।
आलु 1 किलो भयो, यो आधा किलो 2.5 किलो भयो।
भयो अङ्कल।
अहिले आइगयो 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 छ किलो, किलो त आइगएको छ।
2 किलो 2.5 किलो गराएर
2.5 किलो अब गरम।
आलु त भर्खरै राम्रा रहेछ, मिठा छन् कि नै?
त्यो आलु यतै फालिदिनु।
3 दिन लगातारै बटुलपुर गयो हेर्नुहोस्।
ए
आज एक दिन पुगेको छैन नि, एक नम्बर एकै दिन कोही फलिदिनुहोस्, निकालिदिनुहोस्।
यसमा हरियो रहेछ यो।
एक नम्बर मात्रै छ।
नै छ अझै
नै कहाँ छ आलु त छ,
छ।
4 नम्बर गइगएको छ।
एक नम्बर भने कति हुन्छ अरे क्या अहिले त एकै यति भयो त एक नम्बर पुग्यो।
सेतो आलु कसरी दिनुभयो त अङ्कल?
त्यो त 300मा सकिएको नानी। लिनुहोस् बाबु, बाबु
ल ए राजु लैजाऊ यो भुइँको तिम्रो, हामीले राख्ने हो। एक नम्बर आधा नम्बर भयो, भाडा ल्याऊ के
आधा, यो आधा नम्बर भयो। अहिले लुगा लगाएन नि त बाबु, त जाडो मानेको छैन नि त गएको
नआउने होला,
नुहाउने होला। यो आधा एक नम्बर राख्ने
एक नम्बर।
हामीलाई पनि पुग्छ कि पुग्दैन, पुग्छ होला।
पुग्छ, यहाँ यता छ।
आयो उता रहेछ त।
हाल्नुहोस् हाल्नुहोस्। यो आलु आज 4 दिन भेट्यो।
कति लगाउने अब?
रोप्यो धेरै रोपेका छन् दिदी,
कति 3-4 क्विन्टल लगाउने?
3-4 क्विन्टल नै 4 बोरा रोपेका छौँ।
लैजाऊ राजु। ए एक नम्बर, अब हामीलाई एक नम्बर गराइदिनु।
अघि हामीले लगाउँथ्यौँ क्या, आलु खेती गर्थ्यौँ,
हजुर हजुर।
आलु खेती गर्थ्यौँ, कुरो लगिन बेच्थ्यौँ।
आहा है
कति 5 रुपियाँ नम्बर,
उहिले त के बिर्सिन छ।
आऊ आऊ
5 रुपियाँ नम्बर बेच्थ्यौँ।
हजुर
तिमी पनि साँच्चै अहिले त अचम्मै भाउ भयो भने
उहिले त हिजो त हाम्रो गाउँको मलाम गएको थियो, उता मान्छे बितेको थिए, कुरा गर्नु लागेको थिएँ।
त्यो बेलाको त्यस्तै थियो।
100 रुपियाँ नम्बर पनि तोडी नजाने के बाबु हो कि त।
हजुर
5 रुपियाँ नम्बर,
अहिले त तोरी भयो त कति हो कति हो है अङ्कल पैसा त?
4 दिन गएको थियो, आज पनि अब थोरै सस्तो भइरहेको छ, घटेको छ।
5 रुपियाँ नम्बर आलु बेचिन यति यो के मसान घाटमा।
आधा नम्बर भयो।
आज
अब अलिकति बस्नु भयो।
हाम्रो माथि लगाएको आलु चाहिँ फलेको छैन होइन, नफल्या भएर यतातिर आलु चाहिँ किनेर खानु परिरहेको छ है। यो आलु चाहिँ अब कहिले फल्ने हो होइन, फल्न चाहिँ भित्र फल लगाइसक्यो होला, मैले हिजो अस्ति पनि आएर देखाएको थिएँ। अब यतातिर यो फल्यो भने बल्ल फेरि यसलाई निकालेर फेरि अर्को लगाउने हो फेरि आलुको बोट। आज अब के गर्ने, समयमा पानी भएन, सिँचाइ भएन, यताउता भएन भने चाहिँ ढिलो फल लगाउँछ। अनि कहिले त त्यत्तिकै पनि अब निकालेर चलाउनु पर्छ फेरि।
ए सबै राख्ने हो र?
बच्चा छ।
यति बच्यो? ए
छैन छैन।
राख न सबै,
1 किलोभन्दा बढी छ कि?
जोख न कति छ, 1 किलो होला है। 1 किलोमा ज्यादै होला 1 किलोमा।
1 किलोभन्दा बढी छ, 1.5 किलो 2 किलो जति छ कि?
2 किलो पुग्दैन, 1.5 किलो होला।
ए बढी काट्छ।
1.5 किलो।
अलिकति एउटा आलु उताबाट हाल त कस्तो कस्तो हुँदैछ।
एउटा कम छ।
एउटा आलु गएर भने चाहिँ 1.5 किलोमा।